नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी पनि जोड्नेछौँ। खासै त्यस्तो विशेष न्युजहरू त मैले केही पनि पाइनँ है। सुन र चाँदीको मूल्य लगातार बढ्दो क्रममै छ। फाइन गोल्ड 2,60,700 प्रति तोला पुगिसकेको छ। सिल्भर पनि 3870 प्रति तोला पुग्यो है। एनएमबी ब्याङ्कको बुक क्लोज मिति तय भएको छ। 10% यसको लाभांश, 5% बोनस र 5% नगद गरेर पुसको 9 गते बुक क्लोज गर्ने निर्णय गरेको छ भनेपछि पुसको 8 गतेसम्म किन्नुहुन्छ भने तपाईँले एनएमबीको लाभांश खान पाउँछ। मलाई चाहिँ अझै पनि है यो लेभलमा किन्ने हो भने लाभांश खाँदा उचित नै हुन्छ जस्तो लाग्छ है। यो कम्पनीको चाहिँ 5% बोनस प्लस क्यास गरेर इन्भेस्टर साथीहरूले आज अझै पनि 50 बिलो है 250 भन्दा तल किनेर लाभांश खाँदा पनि हुन्छ भन्ने लाग्छ। त्यसै गरी इमर्जिन नेपालले पनि लाभांश घोषणा गरेको छ। ENL को 5.26% नगद लाभांश घोषणा भएको हो। लाभांश केन्द्रित भएर किन्न चाहिँ मिलेन यो कम्पनीलाई, आकर्षक होइन यो लाभांश। प्राविधिक रूपमा 883मा सपोर्ट छ, तर यसको एउटा कुरा के छ भने प्रमोटरको अनलक भइसकेको, तर विशेष कारणवश यिनीहरूले चाहिँ सेल गर्न पाएको छैन है। प्रमोटरको अनलक पछि यिनीहरूलाई चाहिँ प्रमोटरहरूले सेल गर्न नपाएको कुरा रहेछ। यदि तिनीहरूले सेल गर्न पायो भने अलिकति फेरि यसमा करेक्सन हुने एउटा सम्भाव्यता बाँकी नै छ। त्यही भएर पनि यसमा चाहिँ एकदम सचेत भएर मात्रै कारोबार गर्नुहोला गरिरहँदाखेरि है। यो पनि जानकारी गराएँ। UMRH United इति मर्दीको पनि 5% बोनस सेयर र करको लागि ट्याक्स तिर्ने प्रयोजनको लागि थोरै क्यास पनि गरेर लाभांश घोषणा भयो UMRH होइन। ए लाभांशकै लागि किन्नु यो मूल्यमा त्यति उचित भएन। प्राविधिक रूपमा भने 528को लाइनतिर आयो भने हामीले बाईको लागि हेर्न सक्छौँ है। अब यिनै हुन् पछिल्लो समय लाभांश घोषणा गरेका। JBLB अब तपाईँले थाहा पाइसक्नु भएको छ 14 दशमलव समथिङ पर्सेन्ट। JBLB कहाँ किन्ने भनेर धेरैले सोध्नु भएको छ। 1384 आयो भने यसले घोषणा गरेको लाभांश खाने गरी पनि किन्न मिल्छ है। त्यसपछि गएर अरू साथीहरूले लाभांशकै कुरा गर्दाखेरि सिटिजन लाइफ तपाईँलाई थाहा नै होला होइन। 20% क्यास छ, 500 तलभन्दा तल चाहिँ त्यो क्यास खाने गरी किन्दा पनि हुन्छ भनेको छु। अझ 483सम्म आउँछ भन्दा त्यो गजब नै हुन्छ है। ल यति नै गरेँ यो उसहरूबाट चाहिँ। अब BHDC भर्खरै राम्रो सेटअपमा छ। BHDC चाहिँ BHDCलाई हजुरले 480मा छ, अब एकदम तल जान्छ भने 468 जस्तो लाग्छ। त्यसपछि यसले मुभ दिन्छ भन्ने आशामा छु म चाहिँ। 514 र 575 पहिलो र दोस्रो टार्गेट इन्टरडे लो बेसिसमा स्टिल बाई गर्न मिल्छ, छ भने होल्ड गर्दा हुन्छ भन्ने सुझाव रह्यो। सम्पदा SMPDS सम्पदा पनि हजुरले अब बाइजोनको नियरमा छ है। अब 897 हिजो इन्टरडे लोमा 880सम्म आएको रहेछ। 860तिर आउँछन्। माथि पर्नुभएको साथीहरूले यसलाई फेरि रिबाई गर्दा हुन्छ, एभरेज गर्दा हुन्छ। उसो त यसको लाभांश घोषणा हुने र नहुनेले आगामी मूल्य निर्धारण गर्नेछ, किनभने कतिपय माइक्रोहरूले चाहिँ लाभांश घोषणा नदिने निर्णय पनि गरे, त्यसले पनि तिनीहरूको मूल्यमा प्रभाव पारेको हामीले देख्यौँ है। त्यस कारण एभरेज गर्न नआत्तिने, घोषणा गरिहाल्यो भने अलिकति महँगो भइहाल्छ, यो बढी नै हाल्छ। 10% क्षमता छ, दिन पाउने 10% छ सम्पदाले कतिको दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। Let's see हेरौँ है। अब थप डिसिजन चाहिँ यसको लाभांश घोषणा हुने वा नहुने, हुने हो भने भइसकेपछि लिनु राम्रो हुन्छ। बन्दीपुर 810 को छ भन्नुभएको छ। बन्दीपुर खासै घट्न चाहिँ मानेको छैन है। मार्केटले थोरै साथ दियो भने बन्दीपुरले एउटा मुभ दिएर मलाई के लागेको छ भने लगभग 900 हजारसम्म एकचोटि टच गरिसकेपछि बल्ल यो चाहिँ तल्लो लेभलमा आउने हो कि जस्तो लाग्छ। नयाँ आइपिओबाट आएको कम्पनी एउटै लेभलमा सस्टेन छ है यो छ भने अब चाहिँ होल्ड गर्नुपर्छ भन्ने लाग्छ। DHEL हेरिदिनुहोस् भन्नुहुन्छ। दरम खोला होइन, दरम खोला कहाँ पुगेको थियो भन्दा 635 पुग्यो, 500 चाहिँ तपाईँको बोलिङ्गर मिडल ब्यान्ड माथि क्लोज।
धरमखोला 560 देखि लिएर 540सम्म झर्न सक्छ है। त्यो लेभलमा आइरहँदा ट्रेडको लागि एकचोटि हेर्नु होला। हिजोकी क्यान्डल पनि पोजिटिभ हो, तर भोल्युमले अलिक साथ दिएन। आज हिजोभन्दा आज क्लोजिङ बेसमा यदि 575 भन्दा तल बस्न खोज्छ भने एकचोटि बेच्ने, अनि अलिक तल आयो भने हामीले फेरि उठाउन सक्छौँ। यो ट्रेडको लागि हुन्छ है धरमखोला। एपिसिएल यसको पनि मूल्य अब लाभांश कति घोषणा गर्छ भन्नेमा निर्धारण हुने लाग्छ मलाई, किनभने यसको लाभांश क्षमता पनि छ। 526तिर आयो भने चाहिँ माथि पर्नुभएको साथीले एभरेज डाउन गर्नुहोला। यो फन्डामेन्टल राम्रो मध्येको कम्पनी हो। त 526, 490 का एरियाहरूमा मजाले थप्न मिल्छ है आयो भने। एमएफआइएलको सेलिङ पोइन्ट भन्नुहुन्छ। अब एमएफआइएल चाहिँ अलिकति बढिसकेको छ होइन, अब हामी अलर्ट भएर सेलकै लागि हेर्ने हो। 692, 707मा एकचोटि प्रफिट बुक गर्न नबिर्सिनु होला है। अनिकालको बिउ जगाउनुपर्छ। एनआइएमबी त सपोर्टमा आयो है। अब 198तिर बाई गर्न मिल्छ। अबको स्विङमा चाहिँ हामीले अपेक्षा गर्ने भनेको 213सम्मको बढोत्तरी हो है। एमएचएल 502 को छ भनेपछि अहिले घटिरहेछ, उठाउँदा हुन्छ, उठाउँदा हुन्छ है मित्र। कहाँनिर कतिसम्म घट्न सक्छ? 465, 75 अनि गएर 65, 45 कुन लेभलसम्म झर्छ त हेरेर उठाउँदा हुन्छ। यसको चाहिँ मुभ तपाईँले राम्ररी देख्नुहुन्छ फ्युचरमा। PMLI buy and sell target भन्नुहुन्छ। पिएमएलआईको कुरा गर्नुहुन्छ भने बाई गर्न मिल्छ है इन्टरडे लो बेसिसमा। स्टिल now 486 below भोल्युमसहित क्लोज हुन्छ भने स्टप लस गर्ने गरी 535 पहिलो टार्गेट र 564 दोस्रो टार्गेट। नमस्कार भन्नुहुन्छ, नमस्ते। टिटिएलको बाई टार्गेट भन्नुहुन्छ। अब टिटिएलमा पनि केही जोखिम लिन मिल्छ भन्छु है। 750तिर हजुरले केही लिन मिल्छ, अनि गएर हजुरको अझ तल आउँछ भने 700सम्म झर्ला, बट यो लेभलमा पनि केही जोखिम लिन मिल्छ भन्छु म चाहिँ है। अब 50% लिन मिल्छ, ब्रेकडाउन भयो भने बाँकी 50% तल थप्ने गरी। जिएलएचको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। जिएलएच ग्रिन लाइफ हाइड्रो धेरै लामो समयपछि साइड छ, 45-46मा किन्न मिल्छ भनेको आइपुगेको छ, अब थप्दा हुन्छ। माथि पर्नुभएको साथीहरूले एभरेज डाउन गर्न मिल्छ। वरुण कतातिर बाई होला भन्नुहुन्छ। वरुण यतैतिर लिन मिल्यो है, 306 को नजिक किन्न मिल्यो। स्टप लस राख्नु होला, 300 भन्दा तल विथ भोल्युम क्लोज हुन थाल्छ भने स्टप लस गर्ने गरी नेक्स्ट सपोर्ट हुन्छ 285तिर है। झन्डै 500बाट घटेको रहेछ। बन्दीपुर किन्दा कस्तो हुन्छ भन्नुहुन्छ, किन्न मिल्छ भन्छु मैले। नमस्कार एन्ड धन्यवाद भन्नुभएको छ, धन्यवाद हजुर। यो मार्च फुल एनालाइसिस भन्नुहुन्छ, अघि मैले भने है यो मार्चको बारेमा लाभांशसँग जोडेर मैले भनेको छु, कुरा त्यही हो। एचएचएल होल्ड भन्नुहुन्छ, होल्ड एन्ड रिएड पनि गर्न मिल्ने लेभलमा आइपुगेको छ है। 20सम्म आउँछ कि भनेको हेर्नु होला, 320 आयो भने थप्दा पनि हुन्छ है। जिसालको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ, 380 आउँछ कि भनेको हो, हेरौँ। जिसिआल अब झर्दैन होला, यसले चाहिँ तपाईँको 400 भन्दा तल जाँदैन कि जस्तो जस्तो सिम्टम्स चाहिँ देखाएको छ। यद्यपि 400लाई ब्रेकडाउन गऱ्यो भने 380 आउँछ, त्यो लेभलमा थप्नु नबिर्से हुन्छ है। आयो भने चाहिँ केही जोखिम चाहिँ 400मा पनि लिन मिल्छ जिसिआलमा। एमसिएचएल युएसएचइसी, एमसिएचएल 465 आयो भने किन्न मिल्छ है एमसिएचएललाई। अनि युएसएचइसी बाइजनमा छ युएसएचइसी 460, 450को लेभलमा रिएड गर्नुभयो हुन्छ। फन्डामेन्टल राम्रो मध्येको युएसएचइसी। युएसएचइएल भन्नुभएको छ, यही भन्यो युएसएचइएल भन्नुहुन्छ छ र यस्तो होइन, सायद युएसएचइसी नै भन्न खोज्नु भएको जस्तो लाग्यो मलाई। आइजिआई आरएलएफएल एनालाइसिस भन्नुहुन्छ, आइजिआई बाई गर्न मिल्छ है, अब रिएड गर्नुभयो हुन्छ। अप ट्रेन्ड समाइसकेको छ यसले, 412, 403को लेभलमा माथि पर्नुभएको साथीले एभरेज डाउन गर्नुभयो हुन्छ है।
HRL analysis and KSBL also भन्नुहुन्छ। HRL पनि अब फर्किनु पर्ने लेभलतिर देखिरहेको छु मैले त है। HRL पनि अब फर्किनु पर्ने लेभलतिर देखिरहेको छु र HRL को प्याटर्न हेर्नुहुन्छ भने अब not bad है, 810तिरसम्म आउला बढीमा, अनि यो फर्किन्छ भन्ने आशमा हो म चाहिँ। किन्न मिल्ने जोनतिर छ है। नमस्ते सर, HBL गरिदिनु प्लिज भन्नुहुन्छ। हिमालयन ब्याङ्क लिमिटेड 184तिर रिस्क लिन मिल्यो है, मतलब थप्न मिल्यो, लिन मिल्यो। 203को टार्गेट हुन्छ है अब चाहिँ। SHEC PHCL analysis, USHEC भयो, PHCL हेरौँ है। PHCL त झरेको झरै छ, मैले नजाउँ साथीहरू भनेको थिएँ है। अब चाहिँ फर्किन्छ कि जस्तो सिम्टम्स देखायो, तर हजुरले यसको क्लोज 293 माथि भएमा चाहिँ पोजिटिभ बन्न सक्नुहुन्छ होइन, नत्र भने अझै पनि 253देखि लिएर 227सम्म पनि झर्न सक्छ यो है। भइरै गएछ, कहाँबाट कहाँ झऱ्यो यो कम्पनी। प्रमोटर अनलक पछि यति ठुलो प्रभाव पर्छ, त्यसकारण पनि प्रमोटरको अनलकलाई एकदम ख्याल गर्नुपर्ने हुन्छ। PPCL 334को बाई छ भन्नुहुन्छ। Not bad still है, राम्रै छ। यदि 317को लाइन आउँछ भने थप्नु होला। अनि 350 पहिलो टार्गेट हुन्छ, 360देखि 70को सेकेन्ड टार्गेट हुन्छ यसमा है। UPCL किन्दा कस्तो होला भन्नुहुन्छ। स्टप लस राखेर किन्न मिल्छ है। 354 बिलो चाहिँ लाग्छ भने स्टप लस हुन्छ। तपाईँ ट्रेन लाइनको तल्लो बिन्दु 360मा किन्ने, 392 90तिर बेच्ने गर्नुपर्छ यसमा अहिलेलाई। बाईको लागि माउन्टेन कस्तो होला, HRL अनि HDL NTC कुन बाई गर्दा राम्रो? HRL हुन्छ, HDL mountain इन्भेस्टरको लागि अब बाई गर्न मिल्छ है। इन्भेस्टर साथीहरूले माउन्टेन एनर्जीलाई बाई गर्न मिल्छ, किनभने 534 बिलो जाला जस्तो लागेन यो कम्पनी अब है। 534को जति जति नजिक आउँछ थप्ने किन्ने राख्ने है, इन्भेस्टमेन्ट पर्पोजका लागि बिस्तारै अकुमुलेसन गर्न मिल्यो। अब HRL कुरा भयो, HDL र NTC कुन ठिक होला भन्नुहुन्छ। हुन त फरक सेक्टर हो, कम्पेयर नगर्नुपर्ने हो है। HDL पनि लगभग 1149 राम्रो करेक्सन दियो होइन। अब केही जोखिम लिन सुरु गर्न सकिन्छ। 1100 अनि गएर 1185 यही लेभलहरूतिर आउँदाखेरि किता जोड्न मिल्छ HDL। NTC अब लाभांश घोषणा हुन बाँकी छ। अहिलेलाई चाहिँ तपाईँ HDL भन्दा NTC किन्नुभयो भने लाभांश घोषणा भएको बेलासम्ममा 150 अङ्कको मुभ पाउन सकिन्छ भन्ने लाग्छ है। CSCL हेरिदिनुहोस् भन्नुहुन्छ। CSCL by गर्न मिल्यो है मित्र, यहाँनिर ठ्याक्कै सपोर्टमा आइपुगेको छ CSCL, किन्न मिल्छ। एकदम प्याटर्न राम्रो छ यसको, अप ट्रेन्डमा लागिसकेको छ, यसको करेक्सन सकियो भन्ने छ लागेको छ मलाई। अबको बेला अबको उसमा चाहिँ पहिलो टार्गेट 514, सेकेन्ड 540। आरम्भ कतिमा बाई गर्ने भन्नुहुन्छ। आरम्भले धोका दिइहाल्यो होइन, तर पनि हरेक प्रब्लम पछि सल्युसन अथवा अपर्च्युनिटी आउँछ भनिन्छ नि। 877 900को लाइनतिर मजाले किन्न मिल्छ है। फेरि यो हेर्नु होला, किप इन वाच। प्रफेलले मजाले डुबायो सर, अब एक्जिट गरेर अर्को कुनमा जाउँ भन्ने खालको कुरा गर्नुभयो। प्रफेल अहिले नगरौँ एक्जिट सर, यस्तो सपोर्टमा आइपुग्यो, यति धेरै घटेपछि नगरौँ होला है, पर्खिनुहोस् एक दुई दिन अझै फाइनेन्स केही हुन्छ कि जस्तो पनि लागेको छ, त्यो एक दुई दिन चाहिँ प्रतीक्षा गरौँ होला है। I'm life 480को बाई छ भन्नुहुन्छ। अब ठ्याक्कै पहिलो दिन फालेको भए फालिहाल्नुहुन्थ्यो, अब त धेरै राम्रो करेक्सनमा आयो त हेर्नु त। तपाईँको लगभग 500 450 444मा चाहिँ थपे पनि हुन्छ है। CSCL के कस्तो बोनस दिन सक्ला?
आइएलआईको अब त बोनस खाँदा भयो है, तल करेक्सन भइसक्यो। सिएससिएलले चाहिँ 10% भन्दा माथि दिन सक्छ, 10 देखि 15 को बिचमा। WNLB buying and selling target हुन्छ। WNL win Nepal चाहिँ फन्डामेन्टल राम्रो हुँदै होइन है, र टेक्निकल्ली चाहिँ अब स्टपलस राखेर है 1919 भन्दा तल लाग्छ स्टपलस गर्ने गरी किन्न मिल्छ, किनभने बोलिङ्गर एकदम स्क्विज भइसक्यो, साँगुरो भएको छ। ब्रेकआउट दिएर एउटा 2118सम्मको मुभ दिन सक्ने सम्भावना चाहिँ देखिएको छ है। यो चाहिँ जस्ट ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि होइन। ट्रेडरहरूले यसरी नचाउँदै 4000 पनि पुगाएको कम्पनी हो यो है, सप्लाई कम भएकै आधारमा। सम्पदाको कुरा मैले गरेँ होइन। एमएलबिएल थप्न मिल्छ है, 10% लाभांश छ, यो खाने गरी नयाँ बाई पनि गर्न मिल्छ, रिएड गर्न पनि मिल्छ है। यो लेभलमा 370 73 के हो र यो होइन। बुक क्लोज अगाडि 500 पुग्ने, 400 पुग्ने देख्छु मैले। अपीको हेरिदिनु हुन्छ कि सर भन्नुहुन्छ। अपी पावरको कुरा गर्नुहुन्छ भने ठिकै छ, सेटअप not bad है। बढी झऱ्यो 274सम्म हो, मुभ ब्याक भयो भने चाहिँ तपाईँले 300 देखि 310 को टार्गेट पाउनुहुन्छ। आरएफपिएल हिजोबाट मैले बाई गर्न मिल्छ भनेको मध्येको होइन, आरएफपिएल स्टिल बाई गर्न मिल्छ है। अब तपाईँले 354 55 कतातिर सक्नुहुन्छ। अबको टार्गेट हुन्छ 422। ओएमपिएल हेरिदिनुहोस् टार्गेट प्लिज, thank you भन्नुहुन्छ। ओएमपिएल होल्ड गर्नुहोस् न, ओएमपिएलले मुभ दिन्छ कि जस्तो जस्तो गरेको छ। टार्गेट 1 1339, 1419 दोस्रो टार्गेट। लङ टर्म इन्भेस्टको बोनस खानको लागि ब्याङ्कबाट कुन बेस्ट होला गुरु भन्नुहुन्छ। ब्याङ्कबाट तपाईँले स्ट्यान्डर्ड चार्टर ब्याङ्क होइन, अहिलेको त लाभांश क्लोज भइसक्यो है। फ्युचर सोचेर लगानी गर्नको लागि एभरेस्ट ब्याङ्क यो अलि महँगो मध्येबाट होइन, सस्तोबाट मिड रेन्जको नबिल है, अनि गएर अरू चाहिँ तपाईँको अलिक सस्तोबाट जानुहुन्छ भने सानीमा, मैले यिनीहरू चाहिँ बेस्ट देखिरहेको छु है। सानीमा ब्याङ्क पनि ठिक छ। अनि गएर एनएमबी ब्याङ्क पनि अहिले 10% पनि छ, यो खानुभयो भने हुन्छ अहिले किनेर पनि। पिसिबिएल पनि ठिक छ है, सस्तो मध्येबाट पिसिबिएलमा पनि मोमेन्टम देखिएको रहेछ, सस्तो मध्ये यिनीहरू। एचआरएल कतिसम्म झर्ला सर, बाई गर्ने बेला भयो, बाई गर्ने बेला भयो भने मैले अब चाहिँ धेरै झर्छ जस्तो लाग्दैन। मान्डुको एनालाइसिस सर, शिवश्रीको राइट सेयर किन खातामा किन भन्ने त अब कम्पनीलाई थाहा होला सर है। त्यही त हो, कम्पनी सञ्चालक समितिले हालिदिनु पऱ्यो, डिसिजन गर्नु पऱ्यो, पठाइदिनु पऱ्यो होइन, होला नि कम्पनीका प्रब्लम केही होला, सो त्यही भएर आएको छैन। संस्थागत सुशासन कम देखियो भन्नु पऱ्यो। मान्डुको एनालाइसिस भन्नुहुन्छ। मान्डु अहिले होल्ड गर्नुहोस् न, 830तिर पुग्न सक्छ। यदि बाइचान्स ब्रेकडाउन भएर 767 आयो भने रिएड पनि गर्न मिल्यो। अनि अर्को कुरा यसको अनलक डेट पनि हेरौँ है, 26को 9 महिना समय छ है मान्डुमा। यसो गर्नुहोस्, तपाईँ के गर्नुहोस् भन्दाखेरि यो ट्रेन लाइन भयो है, यो ट्रेन लाइनभन्दा तल 800 भन्दा तल क्लोज हुन्छ भने निस्किनुहोस्, नत्र होल्ड गर्नुहोस्, सिधा कुरा भयो त्यही। एसकेबिपिएल बाइजोन भनिदिनुहोस् न भन्नुहुन्छ। एसकेबिपिएल अहिले पनि इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ। बुक क्लोजभन्दा अगाडि 895लाई ब्रेक गर्छ भने हजुरले 926को टार्गेट पाउन सक्नुहुन्छ। कामना सेवाको क्यास बोनस कहिले हालिदिन्छ होला सर, बोनस सेयर त आयो डिम्याटमा भन्नुहुन्छ। कामना सेवाको बोनस सेयर क्यास पर्सेन्ट कति थियो कुन्ने, यसको चाहिँ ख्यालै गरिएन। माइक्रोमा बेस्ट कुन होला? बेस्ट त अहिले धेरै छन् कम्पनीहरू है। अब अहिले चाहिँ के भयो भने मित्रहरू, लाभांश क्षमता भएकाहरूले पनि नदिनु कि भन्ने डरले गर्दाखेरि ठ्याक्कै रिकमेन्ड गर्न पनि डर लाग्न थाल्यो अहिले चाहिँ, किनभने राम्रै लाभांश क्षमता भएको आरम्भ चौतारी नदिइसकेपछि मलाई पनि यो माइक्रोहरूप्रति अलिकति फियर पैदा भएको छ।
अब क्षमता भएर दिन मिल्ने देखेर चाहिँ रिकमेन्ड गर्ने, पछि नदिने डिसिजन गरेपछि हाम्रो के सिप लाग्यो त होइन। सम्पदा ठिकै देखिएको छ होइन। लाभांश घोषणा गरिसकेको जेबिएलबी पनि मैले अघि सपोर्ट भनेको बिन्दुमा आयो भने चाहिँ लिन मिल्छ। एमएलबिबिएल भन्ने मिथिला लघुवित्त भन्ने पनि राम्रो छ, स्विङ ट्रेडको लागि बेस्ट देख्छु मैले है। अनि गएर यहाँ ह्याङ भयो है। केएमसिडिबी पनि तपाईँ किप इन वाच गर्न सक्नुहुन्छ, 1024 र 978 को लेभलतिर बाई गर्न मिल्छ होइन केएमसिडिबीलाई। त्यसपछि गएर हजुरको एमएसएलबी पनि एउटा राम्रो सपोर्टमा आयो भने किन्न मिल्ने, लगानी गर्न मिल्ने मध्येको कहाँनिर आउन सक्छ त योभन्दा। अब S1 भत्काएछ यसले, तर खासै धेरै तल नझर्ला, अब 1348 1314 का लेभलहरूबाट फर्किन्छ जस्तो लाग्छ। सिवाई सिवालले फर्स्ट क्वार्टर रिपोर्ट बिगारेको, नत्र यो पनि ठिकै थियो, अहिलेलाई पर्खे पनि भइहाल्यो। यद्यपि 1471 त किन्न मिल्ने लेभल चाहिँ हो है सिवाइसिएलको, धेरै तल आएछ। यो ब्रेक गर्छ भने चाहिँ अझ तल पनि जान सक्यो हुन त। हेर्नुहोस् यसरी रिपोर्ट बिगारेपछि यो घटेको हो। मैले केही कम्पनीहरू भने, अब इन्भेस्टको लागि तपाईँ सस्तो ठिकैकोबाट एसकेबिबिएल लिएर बसे पनि हुन्छ है, लाभांश पनि अब घोषणा गरिसकेको ढुक्क हुन सकिन्छ नि त। यो लेभलमा खासै धेरै बढेको पनि छैन, त्यो मानेमा मोमेन्टम त्यस्तो धेरै पनि दिँदैन यसले। नमस्ते गुरु, शिवम र एचआरएल हेरिदिनुहोस् भन्नुहुन्छ। एचआरएलको कुरा भयो होइन, शिवम पनि अब शिवमले पनि केही मोमेन्टम दिन खोजेको हो कि जस्तो देखिन्छ। सो शिवम भएको साथीहरूले पनि अब होल्ड गर्दा हुन्छ, रिएट पनि गर्न मिल्छ। स्टप लस राख्नु होला तपाईँले 570 65 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी इन्टायर डे लो बेसिसमा बाई गर्न मिल्यो। 609 टार्गेट पहिलो हुन्छ, त्यसपछि फेरि सिचुएसन हेरेर डिसिजन गर्नुपर्छ। माउन्टेन इन्भेस्टका लागि कतिसम्म मैले भनेको छु, माउन्टेनको इन्भेस्टको लागि बेस्ट स्टक हो है, हजुरहरूलाई लगानी गर्न मिल्छ। अब चाहिँ 535 देखि लिएर सुरु गर्दा हुन्छ है, 535 देखि 50 को लाइन तल झर्छ भने पनि नडराइकन 500 कतिसम्म झर्छ, 495 96 जहाँ झर्छ थप्दै थप्दै जान मिल्छ है। अब चाहिँ एउटा करेक्सन लगभग सकायो भन्ने लाग्छ। खानी खोला केकेएससी होइन, केकेएससी खानी खोला, खानी खोला 216 तिर आयो भने ट्रेडको लागि हेर्न मिल्यो है। क्या घटेछ खानी खोला त, आरएलएफएल होल्ड नै गर्नुहोस् न, 300 400 तिर आउँछ भने त नयाँ बाई पनि गर्न मिल्छ। अब स्विङ आउन सक्छ है यसमा पनि 450 जतिको, एकदम तल आइसक्यो। रिलायन्स स्पिनिङ मिल्सको आइपिओको बारेमा हजुरको स्ट्याटिस्टिक्स भन्नु न भन्नुहुन्छ। मैले के भनेको छु भने फाइदा र घाटाको, अब नाफा घाटाको एङ्गलबाट हेर्नुहुन्छ भने भर्दा हुन्छ, विरोधको शैलीमा जानुहुन्छ, यो जुन शैली छ तपाईँको, तपाईँलाई यसरी आइपिओ आएको मन परेको छैन, तपाईँ विरोध गर्छु भन्ने मानसिकतामा जानुहुन्छ भने नभर्दा हुन्छ है, घाटै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जिएलएस एसआरएलआई एनालाइसिस भन्नुहुन्छ, जिएलएसको भयो। एसआरएलआई कहाँनिर आइपुग्यो, 398मा आएको रहेछ, 390 कतातिर आउँछ, बाई गर्न मिल्छ है एसआरएलआई। सबैभन्दा सस्तो लाइफ इन्सुरेन्स कुन हो थाहा छ हजुरहरूलाई अहिले? एचएलआई हो, लिन मिल्छ है यो पनि। 365 355सम्म झरेको रहेछ है, स्टिल बाई गर्न मिल्छ। यसो लाइफ इन्सुरेन्स चल्यो भने सानो मुभ त दिनै हाल्छ है, 10-15% आइहाल्छ। यो स्टक सिप जस्तै गरेर इन्भेस्ट गर्न कुन स्टक बेस्ट होला? हजुरको आइडियाज मलाई धेरै नै सटिक लाग्छ, त्यसैले हजुरको याद राय दिनुहोला भन्नुहुन्छ। सर एउटा जस्ट वान स्टक चाहिँ नगर्नुहोस् भन्छु मैले चाहिँ, मेरो पहिलो सुझाव चाहिँ सिप अन स्टक गर्दाखेरि जस्ट एउटा मात्रै भनेर चाहिँ नबस्नुहोस्, 3-4वटासम्म स्टकहरू चुज गरेर गर्दा राम्रो होला है, पहिलो सुझाव चाहिँ। अब त्यस्तो कम्पनीहरूमा हजुरले अब ब्याङ्कतिर लाग्नुहुन्छ भने अलिक महँगै लिनुहुन्छ भने स्ट्यान्डर्ड चार्टर मैले बेस्ट देख्छु त्यसको लागि। सानीमा ब्याङ्क पनि राम्रो छ होइन, अहिले ब्याङ्कहरू त घटिरहेछ, ब्याङ्कहरूमा जुनसुकै त नभनौँ, जस्ट ठिक ठिकै फन्डामेन्टल भएकोमा सिफ्ट गर्नुहुन्छ भने 5-7 वर्षमा चाहिँ निकै राम्रो रिटर्न हुन सक्ने देख्छु मैले ब्याङ्कबाट। सधैँ यस्तो स्थिति सधैँ डामाडोल भएर तल बस्दैनन् ब्याङ्कहरू। ब्याङ्कमा पनि एउटा राम्रो मुभ समयसँगै आउनेछ, त्यसमा चाहिँ म विश्वस्त छु। तर सर्ट टर्मको लागि बेटर नभए पनि ब्याङ्क फ्युचरको लागि, लङ टर्मको लागि चाहिँ धेरै राम्रो देखिरहेको छु मैले चाहिँ, किनभने यिनीहरूको डिभेन्चरहरू म्याच्योर भइसकेपछि यिनीहरूको इपिएस बढ्ने धेरै कुराहरू छ त्यहाँभित्र है। त्यस कारणले ब्याङ्कमा एउटा फ्युचर पोटेन्सियालिटी चाहिँ राम्रो छ। कुनै बेला फेरि एकचोटि ब्याङ्कहरूले चाहिँ तहल्का पिट्छन्, कुनै एउटा बुलको लिड गर्नेछन्, त्यो चाहिँ त्यसमा चाहिँ म विश्वस्त छु। त्यो भएर ब्याङ्कमा रोजेर एसआइपी गर्न सकिन्छ। अनि लाइफ इन्सुरेन्स होइन, अब अहिले तपाईँले आरएनएलआई गर्नुभयो पनि भयो, सिएलआई गरे पनि भयो, एउटा लाइफबाट चुज गर्नुहोस्, एउटा नन लाइफबाट चुज गर्नुहोस् होइन। यसरी गर्नुभयो भने बल्ल तपाईँको एसआइपी सार्थक हुन्छ। अनि जस्तो सेक्टर अनुसार एउटा एउटा चुज गर्नुभयो, तपाईँले हरेक महिना किन्दाखेरि त्यसमध्ये कुन चाहिँमा ठुलो गिरावट आएको छ त अथवा कुन चाहिँ करेक्सनमा छ त्यसमा लगानी गर्दा तपाईँ सुरक्षित पनि हुने हुनुभयो। एउटामा मात्रै गर्दा के हुन्छ त भन्दाखेरि बढेको बेला पनि हामी किन्नमा पर्छौँ कि तिन चारवटा अथवा भनौँ सेक्टर वाइज एउटा तपाईँले चाहिँ चुज गर्नुभयो भने त्यसमध्ये पनि त्यो महिना कुन चाहिँ घटेको छ त, कुनमा करेक्सन छ त भनेर तपाईँले थप्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँलाई अझ बढी मुनाफा दिन सक्ने सम्भावना बढी देख्छु मैले। क्रेस्टको हेरिदिनुहोस् भन्नुहुन्छ। त्यो एसआइपीको बारेमा फेरि अब सिप अन स्टक भन्ने चाहिँ मैले कुरा गरेको होइन। सिपको छुट्टै अब म्युचुअल फन्डमा सिप गर्ने सिस्टम पनि हुन्छ है, त्यो चाहिँ होइन। हामीले चाहिँ सिप अन स्टक, मैले फेरि त्यो तरिकाको सिप भन्दा पनि यही सिप अन स्टक नै बढी बेनिफिसियल हुन्छ नेपालको कन्टेक्समा भन्ने लाग्छ है। सो सिप अन स्टक चाहिँ बिजी साथीहरूको लागि, इन्भेस्ट गर्न चाहने साथीहरूको लागि एकदम बेस्ट स्ट्राटेजी हो है। त्यस कारण यो चाहिँ इन्भेस्टर साथीहरूले गर्न सक्नुहुन्छ। र अर्को एउटा मलाई लागेको कुरा के हो भने नेपालको अहिले जति पनि चलेको होइन, नाम चलेका ठुल्ठुला लगानीकर्ताहरू छन्, उनीहरू चाहिँ अहिले प्रेजेन्ट कन्टेक्समा आइपुग्नुमा चाहिँ जस्ट सेकेन्डरी मार्केट मात्रै चाहिँ होइन है मित्रहरू। उनीहरूले कुनै बेला कुनै संस्थापक सेयरमा लगानी गरेर प्रमोटरहरू पब्लिक कन्भर्ट भइसकेपछि उनीहरूमा चाहिँ ठुलो सेयरको पैसा बनेको चाहिँ बुझ्न सक्नुहुन्छ हजुरले होइन। ठ्याक्कै सेकेन्डरी मार्केटबाट मात्रै कुनै पनि मान्छेले धेरै उल्लेख्य कमाएको चाहिँ एकदम रेयर मात्र पाउनुहुन्छ। अहिले जति पनि टाउकाहरू फ्रन्ट लाइनमा देख्नुहुन्छ तपाईँले नेपालको सेयर मार्केटमा, उनीहरूको ब्याकग्राउन्ड के हो त भन्दाखेरि कुनै न कुनै बेला है, कुनै न कुनै एउटा स्टकमा चाहिँ उनीहरूले प्रमोटर खरिद गरेर पछि फ्युचरमा चाहिँ पब्लिक बनिसकेपछि उनीहरूमा ठुलो पैसा भएको चाहिँ हो है, यो चाहिँ भन्न सकिन्छ। तपाईँ आफै आकलन गर्नुहोस्, अहिले कुनै कम्पनी तपाईँले प्रमोटर सेयर 100मा किन्नु भएको छ, आखिर लङ टर्मकै लागि हो भने कुनै ब्याङ्कको सेयर हामीले आजभन्दा अथवा कुनै पनि कम्पनीको सेयर आजभन्दा 5 वर्ष अगाडि हामीले लङ टर्म भनेर किनेको थियौँ भने उस्तै परे त्यसमा 40-50%, 30%, 20% घाटामा छौँ कि। तर कसैले प्रमोटरमा त्यही बेला 100 रुपियाँ लगानी गरेको थियो अथवा प्रिमियम थोरै थपेर 120-30मै लगानी गरेको थियो भने पनि अहिले दोस्रो बजारमा आएर अनलक भइसकेपछि उसले कमसेकम 400-500मा बेच्न पाएको छ। भनेको उसले 1 करोड लगानी गरेको थियो भने 4-5 करोड भयो, 1 लाख गरेको थियो भने 4-5 लाख भयो होइन। तर जब कि सेकेन्डरी मार्केटमा यति बेला सबैले गुमाउनु भएको छ कि निश्चित रूपमा चाहिँ प्रमोटरमा लगानी गरेको त कमायो। त्यस कारणले लङ टर्म तपाईँ लगानी गर्ने हो भने राम्रो खालको प्रमोटर सेयरहरू पनि खोजेर तपाईँले लगानी गर्न सक्नुहुन्छ भन्ने चाहिँ लाग्छ मलाई होइन। यो मेरो आफ्नो धारणा हो, यद्यपि यसमा तपाईँ फरक मत राख्न सक्नुहुन्छ अथवा तपाईँ असहमत हुन पनि पाउनुभयो, तर मैले देखेको चाहिँ त्यही हो। मनज्ञ पैसा चाहिँ सेकेन्डरी मार्केटबाट मात्रै बनाउन चाहिँ एकदमै गाह्रो चाहिँ छ है। एभ्री सेक्टरबाट फर लङ टर्मको लागि स्टक सजेसन दिनुहोस् न भन्नुहुन्छ। जाउँ सरस्वती है। फाइनेन्सबाट मैले एमएफआइएल, आइसिएफसी, एमपिएफएल र एसआइएफसी भनेको थिएँ, त्यसमध्ये एमएफआइएलको मुभ भइसकेको छ। अब तपाईँले यसबाट अहिले पनि हेर्न मिल्ने लङ टर्मको लागि एउटा आइसिएफसी हो होइन, यो खासै बढेको पनि छैन, बुक क्लोज त भइसक्यो क्यारे यसको लाभांशको, फन्डामेन्टल ठिकै छ, 620। एमएफआइएल त माथि पुगिसक्यो होइन, धेरै माथि गयो, यसको प्रफिट बुक चल्न सक्छ। अनि अर्को एसआइएफसी हो, अहिले लाभांश पनि छ, खाने गरी लिँदा पनि हुन्छ अहिले पनि। र एमपिएफएल यति मध्ये एउटा चुज गरेर फाइनेन्सबाट लिन सक्नुहुन्छ। यद्यपि फाइनेन्स लङ टर्म भन्दा पनि मिड टर्म सोच्नुहोस्। ब्याङ्कबाट त स्ट्यान्डर्ड चार्टर, एभरेस्ट, सानिमा ब्याङ्क होइन, एनएमबी ब्याङ्क, नबिल ब्याङ्कहरू लिन सकिन्छ, मध्ये रोजेर लिन सक्नुहुन्छ। म्यानुफ्याक्चर अहिलेको कन्टेक्समा शिवम हेर्न सक्नुहुन्छ है लङ टर्मको लागि। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एमडिबी है, साइन अनि गएर हजुरको कामना सेवा लिन सक्नुहुन्छ। लाइफ इन्सुरेन्स आरएनएलआई, एसएनएलआई, सिएलआई नयाँ आइपिओबाट आएकाहरू। अनि गएर ट्रेडिङबाट चाहिँ नजानुहोस्, लङ टर्मको लागि हुँदैन। नन लाइफबाट सानीमा जिआइसी होइन, त्यसपछि सालीको एचइआई जस्तो सस्तो राम्रोमै जानुहोस्। हाइड्रो पावरबाट त सिएचसिएल, माउन्टेन एनर्जी, एसएचपिसी, साहस जस्ता कम्पनी है। माइक्रो फाइनेन्सबाट सिबिबिएल, एसकेबिबिएल, जेबिएलबी, डिटिबिएल जस्ता कम्पनी घटेको मौकामा किनेर राख्न सकियो। इन्भेस्टमेन्टबाट चाहिँ एचआरडिसिएल र निफ्रा नै हो। अनि होटलबाट चाहिँ अहिले लङ टर्मको लागि हुँदैन है, धेरै माथि छन् स्टकहरू, ट्रेडको लागि मात्रै हो। अदर्सबाट चाहिँ हजुरले कुन छ त एचआरएल है, लङ टर्मको लागि एचआरएल अदर्सबाट बाइजोनमा पनि आउँदैछ। यति चाहिँ भने मैले होइन। नमस्कार, पिएससिएल के गर्ने होला? पिएसएलको कुरा हामी अघि गऱ्यौँ। बिएचएल किन कतिमा किन्ने, टार्गेट कति राख्ने भन्नुहुन्छ। बिएचपिएलको अहिले पर्खिनुहोस्, डाउनफल सुरु छ, तपाईँ 524 भन्दा अगाडि हातै नहाल्नुहोस्। ए बिएचएल भन्नुभएको छ, बिएचएल पनि अझै पर्खिनुहोस्, मोमेन्टम नै छैन है। सपोर्ट बाई स्ट्राटेजी लिनुहुन्छ भने 173 र 163 को सपोर्टहरूमा किन्न मिल्छ। सम्पदाको कुरा भयो। एसकेबिबिएल लङ टर्मको लागि कतिमा लिँदा बेस्ट होला सर? यसको फन्डामेन्टल दामी छ है, फन्डामेन्टल राम्रो, तर साह्रै साइडवेज बस्ने के सर यो कम्पनी वाक्कै बनाउँछ भने नबढेर। यसको बुक क्लोज हुन दिनुहोस् न, कति साइड बसिदिन्छ यो साइडवेज है। अहिले लाउन्स छ र अलिअलि चल्न खोजे जस्तो देखिन्छ है। यद्यपि 863 अनि गएर भनौँ न 900 बिलो चाहिँ जति सक्दो तल लाभांश खाने गरी पनि लिन मिल्छ। जिएमएफएल 535 को छ भन्नुहुन्छ, होल्ड नै गर्नुहोस् है। 493देखि 500 फेरि यसले दिन सक्छ, सोभन्दा माथिको मुभ दियो भने 520देखि 540। आजलाई चाहिँ पर्खिनु नै पर्यो। सिटी होटलको कुरा छ, सिटी राइटको लिस्टिङ पछि हो कि जस्तो लाग्यो है यो। अब फेरि अनलक, प्रमोटरको अनलक पनि आउनु थाल्यो क्यारे, अझै पर्खिनुहोस् है। सिटीले त धेरै तल आउन सक्छ है, 450को लाइन टच गर्न सक्छ सिटी होटल, नआत्तिनुहोस् अझै। जेबिएलबीको अब त होल्ड गर्नुहोस् न, अब त धेरै घटिसक्यो। मैले चाहिँ के गरेको थिएँ भने जेबिएलबी 50% बेचेको थिएँ होइन 1605मा। अब बढ्यो भने चाहिँ जतिसुकै राम्रो कम्पनी पनि बेच्नुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। 1605 रुपियाँमा 50% बेचेको मलाई ठिक भएको छ, किनभने मैले तल आयो भने थप्छु त्यही पैसा, वेट गरिरहेको छु। र दुइटै यो एएलबिएसएल र एमएफआइएल अब बेच्नको लागि अलर्ट हुनुहोस् है, बिस्तारै निस्किनुहोस्, एकैचोटि सक्नुहुन्न घट्न थालेपछि। मुक्तिनाथ भर्सेस जेबिएल कुन राम्रो होला लङ टर्मको लागि त निसन्देह रूपमा मुक्तिनाथ हो नि त सर है। एलबिएसएलमा सेलिङ आएको हो र भन्नुहुन्छ। अब आउन यहाँनिर थोरै त आइहाल्यो सेलिङ होइन, टार्गेट हिट गरेको छ नि त त्यो भएर। अब यस्तो बेलामा चाहिँ पार्सियली बेच्नुपर्छ भन्ने मान्यता हो मेरो त। अब हुन त अपरेटरले अपरेट गरेको गरेछ है। एमएचसिएल र डिएचइएल। एमएचसिएल अनलक डेट हेरौँ तपाईँलाई, 26को 3 महिना 3 तारिक 425देखि 440को लेभलमा पुग्यो कि निस्किनु होला है। अब यसमा बसिरहने होइन। डिएचएल धर्मखोला फर्किन खोज्यो, आजलाई होल्ड गर्नुहोस् न है। अब 621 क्लोज बेसमा फेरि तपाईँको 575 भन्दा तल, यो बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल बस्यो भने चाहिँ स्टप लस अथवा सेल आउट गर्नु होला। 536 आउन सक्छ।
आज पनि पोजिटिभ बन्छ भने तपाईँले फेरि पनि यसमा 640 सम्मको टार्गेट पाउन सक्नुहुन्छ। पिपिएल ब्रेकडाउन भएको छ है, अझै नयाँ इन्ट्रीको लागि पर्खिनुहोस्। आज 326 भन्दा माथि क्लोज हुन्छ भने अन्तिमतिर किन्दा पनि हुन्छ, त्यसको टार्गेट 363 हुन्छ भने क्लोज बेसमा 317 भन्दा तल बस्न थाल्यो भने निस्किनु होला, 300देखि 282 सम्म झर्न सक्छ। बिएचडिसी र युएलएससीमा कुन राख्दा राम्रो हुन्छ? बिएचडिसी त निसन्देह मिड टर्मको लागि बेस्ट कम्पनी हो होइन। युएलएससी त अब ट्रेडको लागि हो, सानो स्विङ आयो, कस्तो छ अवस्था हेरौँ। अब निस्किने हो यसमा त, स्विङबाट निस्किनु नै राम्रो हुन्छ। यो लोहोरे खोला त बिस्तारै निस्केकै राम्रो होइन। एकदम सर्ट टर्मको लागि हो भने यसलाई पनि नजरमा राख्नु मिल्यो है। 553, 442, 26को 8 महिना टाइम छ, आत्तिनु पनि परेन होइन। ट्रेन लाइनको नियर आउँदाखेरि बाई गर्नुभयो हुन्छ। यसलाई सर्ट टर्म, भेरी सर्ट टर्मको लागि युएलएससी हेर्नुहोस्, मिड टर्मको लागि बिएचडिसी है। कामना सेवा कस्तो छ सर बाईको लागि? बोनस नि खातामा आइपुग्यो भन्नुहुन्छ। यसको सेयर चाहिँ आएछ है, हेरौँ अब के छ अवस्था। मलाई त साह्रै मनपर्ने कम्पनी हो कामना सेवा है। के प्याटर्न बनायो त यसले भन्दा ट्रेन लाइनलाई रेस्पेक्ट गर्यो होइन, अब बढ्न थालेको छ, लिन मिल्छ मित्र है। 424, 412, 405 यही लेभलहरूमा अब फेरि तपाईँले 4-5 महिनाको प्लान गरेर लिनुभयो भने अहिले 500-600 फेरि पनि पहिला जस्तै राम्रो नाफा खान सक्छौँ। निकै राम्रो मुनाफा भएको थियो यसमा मलाई पहिला पनि, सायद तपाईँलाई पनि है, सायद हामीले सँगै किनेको थियौँ क्यारे यसको कुराकानी गरेर। युआइएल बाई गर्दा हुन्छ भन्नुहुन्छ, युआइएल हुन्छ है, किन्न मिल्छ। अब सिएचएल भइसक्यो। फर्स्ट कमेन्ट सिएलआई र आरएनलाई कुन बाई गर्ने भन्नुहुन्छ। लाभांश कन्फर्म भइसक्यो कि किन्नुहोस् न अहिलेलाई होइन, आरएनलाई कति आउँछ थाहै छैन। एसएमबीको बाई इन्ट्री पोइन्ट एसएमबी अब चाहिँ सेलिङ सकियो कि 10% सेयर यसको पब्लिकमा कन्भर्ट भएपछि घट्या हो होइन। कतिमा आएछ 2000, खासै घटेन नि त, अब यहीँ लेभलमा आयो होइन। यहाँ त खत्रै एउटा सेलिङ दिएको थियो यो लेभलसम्म 1948, 1993 लिन मिल्छ यो लेभलहरूमा भन्छु अब त मैले है। तर थोरै चल्न केही समय लाग्ला, किनभने यसको प्रोमोटर 10% चाहिँ पब्लिकमा कन्भर्ट भयो अहिले, त्यही प्रोमोटरहरूले बेचिरहेको हुनसक्छ थोरै थोरै गरेर। तैपनि है कति हो त 87,000 समथिङ किता हो क्यारे अहिले पब्लिकमा कन्भर्ट भएको, कति आउला सेलिङ त्यसको होइन। अनि फेरि यसको यात्रा चाहिँ 2286 चाहिँ पक्कै पनि लाभांश घोषणापछि हुन्छ भन्ने लाग्छ। एसएनएलले सिएलआई बाई गर्दा होला हुन्छ है। भिएलबिएस सेल गरेर जिएलएस बाई, भिएलबिएस भनेको कुन हो कहाँ फरक होइन, भिएलबिएस त धेरै बटममा आयो, अहिले सेल नगर्नुहोस् है। 749तिर बरु थप्नु भयो हुन्छ। नाडिपको एनालाइसिस भन्नुहुन्छ, एमसिएचएल भइसक्यो। एससिएससी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। लास्ट एसजिएससी श्वेतगङ्गा यसमा अपरेट हुने एटिएम गरेको देखिन्छ। स्टप लस राख्नु होला, 400 बिलो लाग्छ भने स्टप लस गर्ने गरी बाई गर्न मिल्यो। 503को टार्गेट हुन्छ है। कति चाहिँ 1 करोड 59 लाख अनलक भइसकेको रहेछ यो कम्पनी। अनि फन्डामेन्टल्ली हेर्नुहुन्छ भने खासै राम्रो चाहिँ होइन है। योभन्दा बेटर अप्सनहरू म अरू देख्छु। अपरेटरले चाहिँ अपरेट गर्ने एटिएम चाहिँ गरेको देखिन्छ है। अनि अन्तिममा नाडिप मैले किप इन वाच पनि भनेको थिएँ होइन, स्टिल नराम्रो त भएको छैन। 793 एउटा राम्रो ट्रेन्ड लाइन बनाउँदै अगाडि बढाएको थियो, बढ्दाखेरि भोल्युम राम्रो आएको कारणले पनि भनेको हो। सर्ट स्विङको लागि तयारी हो कि जस्तो देखिएको थियो। छ स्टिल न हो होइन, घट्छ भने पनि यही ट्रेन्ड लाइन टच गरेर फेरि माथिल्लो यात्रा नै हो जस्तो लाग्छ। मैले यसपटकको स्विङमा नाडिपले 830 देखि 880 को यात्रा दिन्छ भन्ने आकलन गरेको छु होइन। यद्यपि ट्रेन्ड लाइन ब्रेक भयो भने स्टप लस गर्नु होला, छ भने होल्ड गर्ने। रिएटको लागि पनि इन्ट्राडे लो बेसिसमा 774-75तिर आउन सक्छ है, त्यो बेला क्याच गर्दा हुन्छ। यसले माथिल्लो अपट्रेन्ड समाउँदै गरेको देखिएको छ। हस् त, आजलाई यति गरेँ। आज केही किन्न मिल्ने स्टकको पनि रिकमेन्डेसन भयो। अब मार्केटको प्राविधिक अवस्था त हिजो पनि मैले तपाईँहरूमा आज अपडेट गराएको छु। केही पोजिटिभ सिम्टम्स थोरै आएको छ, थोरै पोजिटिभ सिम्टम्स। अनि गएर हजुरको राष्ट्र ब्याङ्कले नयाँ सर्कुलर जारी गरेपछि ब्याङ्किङ सेक्टरमा अलिकति सकारात्मक सङ्केत देखिएको छ है। अब राष्ट्र ब्याङ्कको हिजो जारी भएको नयाँ सर्कुलर अनुसार थोरै यिनीहरूको नाफा बढ्न सक्ने, वितरण योग्य मुनाफाको क्षमता बढ्न सक्ने होइन, एनपिएल घट्न सक्ने देखिएको छ। हिजोको तपाईँले सायद पढ्नु चाहिँ भयो होला होइन, त्यो सर्कुलरले चाहिँ त्यो बताउँछ। त्यस कारणले पनि बजारमा एउटा स्विङ आउने हो कि भन्ने लाग्छ। त्यो मैले सर्कुलर साँझ अपडेट गराउन हजुरहरूलाई कता राखेको छु मैले बिर्सेँ। ल आजलाई यति गरौँ होला। जस त्यसको निष्कर्ष के छ त भन्दा ब्याङ्कहरूको नाफा बढ्छ है, ब्याङ्कको वितरण योग्य नाफा इपिएस हजुरको अनि एनपिएल घट्ने, यो के अरे गैर ब्याङ्किङ सम्पत्तिको सम्बन्धमा छ। त्यसले चाहिँ ब्याङ्कहरूमा राम्रो पोजिटिभ प्रभाव पार्ने खालको सर्कुलर देखियो। त्यस कारण पनि हिजो ब्याङ्कमा चाहिँ एउटा पोजिटिभ देखिएको रहेछ, भोल्युम पनि राम्रो आएको छ। ब्याङ्कले एउटा मुभ दियो भने त समग्र नेप्सेले नै दिन्छ र सँगसँगै फाइनेन्समा पनि हिजोको दिनमा केही पोजिटिभ छ होइन। आज फाइनेन्स पोजिटिभ बनिदियो भने फाइनेन्समा एउटा मुभ पक्का देखिएको छ है। आज पनि पोजिटिभ बन्छ भने फाइनेन्समा एउटा मुभ आउन सक्छ। फाइनेन्सको मुभ तपाईँलाई थाहै छ, यहाँबाट मुभ आउँदा कति दिनमा कति बढ्यो भन्ने कुरा ख्याल गर्नुहोस्। 1 2 3 4 4 दिनमा खत्रै बढाएको थियो होइन। त्यस्तै अब मुभ आयो भने त 4-5 दिनमा राम्रै अङ्कको बढोत्तरी फाइनेन्समा हुनसक्छ। सो अहिलेलाई चाहिँ राम्रो देखिएको सेक्टर यिनी हुन्, फाइनेन्स र ब्याङ्क। यो भनिरहँदा इन्भेस्टमेन्टको लागि लाइफ इन्सुरेन्स पनि राम्रो छ होइन। क्रमशः अरू अरू विकास ब्याङ्क, नन लाइफ होइन, ब्याङ्क बढ्यो भने समग्र इन्डेक्स नै पोजिटिभ हुन्छ। इन्डेक्स पोजिटिभ भयो भने त अलिक धेरै घटेका छन्, सबैमा अलिअलि बढोत्तरी त हुन सक्ने सम्भावना रहन्छ। अब समग्रमा चाहिँ 50 दिनको मुभिङ एभरेजलाई रियाक्सन गरिरहेछ। 50 दिनको मुभिङ एभरेजभन्दा तल आज बजार गयो भने चाहिँ अलिक सचेत हुनु पर्यो। माथि माथि सस्टेन हुन्छ र 5 अर्ब माथिको भोल्युमसहित 2600 माथि बस्न थाल्यो भने चाहिँ हामी केही जोखिम पनि लिन मिल्छ है। एकदम क्लियर कट रूपमा चाहिँ त्यति भन्न सकिन्छ। हस् त, पछि नमस्कार।